सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। नमस्कार दर्शकवृन्द, दिव्य दर्शन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। तपाईहरूकै राशिफल लिएर आउने क्रममा आज पनि म प्रस्तोता सिर्जना घिमिरे उपस्थित भइसकेकी छु। दर्शकवृन्द, आज साउन 15 खीर खाने दिन। हामी नेपालीहरू धर्म संस्कृतिको क्षेत्रमा धेरै नै अगाडि रहेका छौँ। असार 15मा दही चिउरा खान्छौँ, त्यस्तै साउन 15मा दुध, चामल, सक्खर मिसाएर पकाएको पोसिलो परिकार खीर खाने प्रचलन रहिआएको छ। विशेषतः शुद्धता, स्वास्थ्य र विशिष्ट स्वादका लागि खीर विश्वकै प्रिय परिकार हो। दर्शकवृन्द, अब सुरु गरौँ आजको पञ्चाङ्ग। श्री शाक्य 1941 विक्रम सम्वत 2076 साल साउन 15 गते बुधबार, इस्वी सन् 2019 जुलाई 31 तारिक चतुर्दशी तिथि, पुनर्वसु नक्षत्र, व्रज योग, चर करण, चन्द्रमा मिथुन राशिमा प्रातः 9:03 बजेसम्म, त्यसपछि कर्कट राशिमा, आनन्दादि योगमा गद योग, सूर्य दक्षिणायन, वर्षा ऋतु, दर्श श्राद्ध, निसी बार्ने दिन, त्यस्तै खीर खाने दिन। आज सूर्योदय बिहान 5:27 भयो भने सूर्यास्त साँझ 6:52 हुनेछ। र आजको राहुकाल बेला दिउँसो 12:15 देखि 1:45 बजेसम्म रहन्छ। र आज कुनै पनि काम गर्नु परेमा पश्चिम दिशातिर फर्केर गर्नुभयो भने शुभ हुनेछ। र आज घरबाट निक्लदा धनियाँ सेवन गरेर निक्लेमा साइत पर्नेछ। दर्शकवृन्द, तपाईहरूले हाम्रो यो कार्यक्रम दिव्य दर्शन टेलिभिजनको फेसबुक पेजमा 24 घण्टा संसारभरिबाटै हेर्न सक्नुहुनेछ। र हाम्रो कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव भए हामीलाई कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। दर्शकवृन्द, अब सुरु गरौँ आजको राशिफल।
मेष राशि,
प्रिय मित्रजनहरूसँगको भेटघाटले मन प्रसन्न रहनेछ। सामाजिक कार्यमा आफू अग्रसर रहे पनि त्यसको श्रेय भने अरूलाई नै मिल्नाले सामान्य खिन्नता बोध हुन सक्नेछ। तपाईको कार्यक्षेत्रमा सामान्य त्रुटिका कारण मान सम्मानमा ठेस पुग्नेछ। पारिवारिक मनोरञ्जनका क्षेत्रमा समय व्यतीत रहने योग रहेको छ।
वृष राशि,
मित्र तथा दाजुभाइहरूसँगको साथ र सहयोगले कार्यक्षेत्र सबल रहनेछ, साथै भाग्योदयको योग पनि बन्नेछ। सामान्य शङ्का उपशङ्काहरूको निवारण हुने दिन रहेको छ। परिश्रमको राम्रो फल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। निरन्तर भइरहेका कार्यबाट विशेष लाभ लिन सकिनेछ। अर्काको खुसीको लागि अनावश्यक परिश्रम खर्चनु पर्ने समय रहेको छ।
मिथुन राशि,
सञ्चित रकम खर्च हुने योग रहेको छ। अरूको दबावको कारण मानसिक समस्या आइपर्न सक्नेछ। पठन पाठनको क्षेत्रमा भने समय राम्रो रहेको छ। व्यक्तित्व विकासमा जुट्ने समय पनि आजको दिन रहेको छ। मित्रजनहरूको साथ र सहयोगमा वृद्धि हुनेछ, तर सामान्य चोटपटकको सामना गर्नु पर्न सक्छ, सजग रहनुहोला।
कर्कट राशि,
आँट र साहसमा वृद्धि हुने योग रहेको छ। कार्य क्षेत्रमा भने सामान्य झन्झट बिहोर्नु पर्नेछ। दाम्पत्य सुखमा बाधा उत्पन्न हुन सक्नेछ। मातृपक्षमा कसैको स्वास्थ्यमा खराबी रहन सक्छ। भौतिक स्रोत र साधनको प्रयोगमा समय व्यतीत हुने योग रहेको छ। नयाँ कार्यको थालनी गर्नका निम्ति समय उत्तम रहेको छ।
सिंह राशि,
नेत्र सम्बन्धी समस्याले आजको दिन सताउन सक्नेछ। त्यस्तै सौन्दर्यको क्षेत्रमा खर्च हुने योग रहेको छ। सामान्य आर्थिक अभावको सामना गर्नुपर्नेछ। अनावश्यक यात्रा हुन सक्छ। विश्वासिलो व्यक्तिहरूबाट धोका हुन सक्नेछ। शत्रु पक्षहरू मजबुत रहनाले कार्यक्षेत्रमा विशेष सजग रहनुहोला।
कन्या राशि,
गरिरहेको कार्यको क्षेत्रबाट आकस्मिक धनलाभ हुन सक्ने योग रहेको छ। यात्रा आम्दानी मूलक रहन सक्नेछ। कुल कुटुम्बहरूको साथ र सहयोगले नयाँ कार्यको थालनी हुन सक्नेछ। त्यस्तै तपाईको चातुर्यताले कार्य सम्पादन गर्दा सबैको चर्चाको विषय बन्न सक्नुहुनेछ। विद्यार्थी वर्गको निम्ति पनि आजको दिन उत्तम रहेको छ।
तुला राशि,
तपाईको कमजोरीको फाइदा अरूले लिन सक्नेछन्। पारिवारिक झोरझमेलाले सताउन सक्नेछ। सभा सम्मेलनमा सरिक हुने अवसर पनि आजको दिन जुट्नेछ। सामाजिक कार्यमा आफू अग्रसर भएको खण्डमा भने अरूको विश्वास जित्न सकिनेछ। गरिरहेको कार्यमा अधिक समय व्यतीत हुनाले मनमा खिन्नता उत्पन्न हुनेछ।
वृश्चिक राशि,
यात्रा झन्झटपूर्ण रहन सक्नेछ। काम गर्दा विशेष सावधानी अपनाउनु पर्नेछ। आजको दिन अरूले गरेको गलत आरोप तपाईले भोग्नु पर्नेछ। मित्रजनहरूको प्रसन्नताका निम्ति सामान्य खर्च हुने योग रहेको छ। मित्रजनहरूको अधिक निकटताको कारण भाग्योदयमा पनि बाधा उत्पन्न हुनेछ।
धनु राशि,
आफन्तजनहरूको साथ र सहयोगको कमी भएको महसुस हुनेछ। स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्नेछ। खानपानमा विशेष ध्यान दिनुहोला। तपाईको बोलीको कारण आफन्तजनहरू तपाईसँग रुष्ट रहन सक्छन्। नजिकका व्यक्तिबाट धोका हुन सक्ने दिन रहेको छ। आजको दिन मेहनत अनुरूपको फल प्राप्ति नहुनाले दिन निराशापूर्ण नै बित्नेछ।
मकर राशि,
प्रेम सम्बन्धमा सुधार आउनेछ। व्यापार व्यवसायमा आफ्नो प्रभुत्व रहनेछ। भौतिक स्रोत र साधनको प्रयोगमा समय व्यतीत हुने योग रहेको छ। गरिरहेको कार्यको क्षेत्रमा मन चञ्चल रहनाले अरू नयाँ कामको थालनी हुन सक्नेछ। कार्य सम्पादनको लागि कडा परिश्रम गर्नु परे तापनि कार्य सफलताले मनमा प्रसन्नता दिलाउनेछ।
कुम्भ राशि,
सहयोगी व्यक्तिहरूको साथ छुट्नाले मनमा आघात पुग्नेछ। तपाईसँग प्रतिस्पर्धा गर्ने व्यक्तिहरूको वृद्धि हुनेछ। विश्वासिलो व्यक्तिहरूबाट धोका हुन सक्छ। शत्रु पक्ष सबल रहनेछन्। नयाँ लगानीको क्षेत्रमा विशेष होस पुर्याउनुहोला। निर्णय लिने क्षमतामा ह्रास आउनेछ र आजको दिन साझेदारी कार्यमा हात नहालेकै उत्तम रहनेछ।
मीन राशि।
बौद्धिक व्यक्तित्वहरूका बीचमा आफू कमजोर भएको महसुस हुनेछ। आफू निर्णय गर्न नसक्ने अनि अरूको भर पर्ने बानीले सामान्य झन्झट निम्त्याउनेछ। स्वास्थ्यमा गडबडी रहन सक्छ। यात्राका कारण सामान्य खर्च हुन सक्नेछ। पठन पाठन सफल रहनाले बौद्धिकताको सर्वत्र कदर हुनेछ। दर्शकवृन्द, राशिफलले जे जस्तो भने पनि तपाईहरूको दिन शुभ रहोस्। भोलि फेरि तपाईहरूकै राशिफल लिएर म उपस्थित हुने नै छु। अहिलेलाई बिदा माग्छु। हवस् त, नमस्कार।